हुनुपर्छ। तपाईहरु आफै सोच्नुहोस्, इन केस सञ्जिव नेपालीले त्यो चक्कु चलाएर त्यो दाजुभाइलाई हत्या नगरेको भए त्यो दाजुभाइले चाहिँ सञ्जिव नेपालीको हत्या गर्थे, कुटेरै मार्थे। यो पक्का 100% छ। नमस्कार आदरणीय मित्रहरू, मैले भर्खरै एउटा सामाजिक सञ्जालमा यस्तो खालको कमेन्ट देखेँ जुन चाहिँ ललितपुर हत्याकाण्डको विषयमा चाहिँ कमेन्टहरू रहेको थियो, जहाँ चाहिँ झापाको दुईजना दाजुभाइ, एउटै परिवारको दाजुभाइ 33 वर्षीय र 27 वर्षीय युवक जोखनी घटना घटेको थियो। ती दाजुभाइको हत्या भएको थियो र हत्या गर्ने चाहिँ सञ्जिव नेपाली नामको रहेको व्यक्ति थियो। र यो घटनामा चाहिँ मैले यसो हेर्दै जाँदाखेरि कमेन्टहरू यस्तो पनि देखेँ जहाँ चाहिँ अतिवादी लिम्बूहरूले दुईजना लिम्बू साथीहरूले चाहिँ कस्तो खालको कमेन्ट गर्नुभएको रहेछ भने, खोइ लिम्बूहरू बोलेको, खोइ चाहिँ यसरी संस्थाहरू बोलेको, खोइ याक्थुम चुम्लुङ खोइ बोलेको भन्ने खालको अतिवादले भरिएको कमेन्टहरू मैले देखेँ, जुन मलाई एकदमै यस्तो कुरामा चाहिँ एकदम दुःख लाग्यो। यो हत्या भए पछाडि पक्कै पनि हर कोहीले पनि हत्या भइसके पछाडि कारबाहीको माग गर्छ। यो ठिक छ, गर्नुपर्छ सबैले, यो दुःखद कुरा हो। हत्या भइसके पछाडि चाहिँ हत्यारालाई कारबाही हुनैपर्छ। तर लिम्बू समाज खोइ, याक्थुम चुम्लुङ खोइ भन्ने जुन खालको जुन शब्द छ नि, त्यो चाहिँ एकदम अतिवादी सोच मात्र हो। किनभने यसमा जात घुसाउनु पर्ने अवस्थै छैन। तपाईँहरूले हेर्नुभयो कि भएन यो भिडियो, जहाँ चाहिँ म तपाईँलाई देखाउन सक्छु, यो यसैमा छ, म तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ के छ भने दुईजना व्यक्ति, एकजना केटी पनि छ जुन सञ्जिव नेपालले चक्कु बोकेको केटालाई चाहिँ मरणासन्न हुने गरी हिर्काइराखेको छ। अर्को छुटाउन आउनेलाई अर्को तेस्रो व्यक्तिले चाहिँ के गरिराखेको छ, त्यो रोक्नु आउनु सकेको छैन छुटाउने। अनि माथि एकजना सम्भवतः ती महिला पात्र हुनुपर्छ, मास्क लगाएको छ, कपाल लामो छ, उसको शरीर हेर्दाखेरि लेडिज जस्तो लाग्छ, लेडिजले पनि भक्कु हानेको छ र अर्को एकजना व्यक्तिले पनि हानेको छ। त्यो माथि सिँढीबाट तल झारेको छ, हेर्नु होला। त्यो मार्नुभन्दा अगाडि मार्ने व्यक्तिलाई चाहिँ मर्ने व्यक्तिले यति मरणासन्न हुने गरी कुटेको छ, प्लस एकजना छोरी मान्छेले पनि कुटेको छ। यो विषयमा पनि हामीले बोल्नुपर्छ। तर यसमा विशुद्ध जातिहरूलाई ल्याएर यो बोलेन त्यो बोलेन भन्नुभन्दा पनि हत्यारालाई कारबाही हुनुपर्छ। तपाईँहरू आफै सोच्नुहोस्, इन केस सञ्जिव नेपालीले त्यो चक्कु चलाएर त्यो दाजुभाइलाई हत्या नगरेको भए त्यो दाजुभाइले चाहिँ सञ्जिव नेपालीको हत्या गर्थे, कुटेरै मार्थे। यो पक्का 100% छ। जे भए पनि दुईजना मध्ये एकजना त्यहाँनिर जान्थ्यो, दुई पक्षमध्ये एक पक्षको ज्यान जान्थ्यो। जसरी भए पनि त्यतिखेर चाहिँ के अवस्था आउँथ्यो होला त्यो त्यतिखेरको कुरो छ। अहिले भने जसरी भए पनि हत्यारालाई चाहिँ सजाय हुनुपर्छ। तर यो होइन कि त्यसमा विशुद्ध जातिहरू जोडियोस्। हत्या अपराध जस्तो कुरोमा जातिहरू जोड्नु भनेको त्यो मूर्खता हो। धन्यवाद।